सहकारी क्षेत्रका विशेष घटना, विशेष सन्दर्भ र विशेष विचार समेट्ने कार्यक्रम सहकारी नेपाल विशेष। स्वागत छ दर्शकहरू सहकारी नेपाल विशेष कार्यक्रममा। आजको कार्यक्रममा हामीले सहकारी क्षेत्रका समसामयिक विषयहरू समेट्ने प्रयत्न गरेका छौँ र आज हामीले त्यस्ता व्यक्तित्वलाई कार्यक्रममा अतिथिको रूपमा बोलाएका छौँ जो नेपालको सहकारी अभियानमा प्रारम्भिक तहदेखि राष्ट्रिय सहकारी महासङ्घको नेतृत्वसम्ममा हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए को ग्लोबल बोर्ड मेम्बरको रूपमा पनि हुनुहुन्छ र उहाँ आइसिएमा प्रतिनिधित्व गर्ने एसिया प्यासिफिक क्षेत्रको पहिलो महिला पनि हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष एवं आइसिए ग्लोबल बोर्ड मेम्बर ओमदेवी मल्लज्यूलाई। स्वागत छ कार्यक्रममा तपाईँलाई।
हजुर, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छु, अहिलेसम्म त ठिक छु। अब हामी यो कोभिडको बेला पनि बसिराख्न पाइँदैन। यो कोभिडकै बेला पनि म त 14-15वटा जिल्लामा चाहिँ यसो घुमेर पनि आएँ सहकारी कर्मीलाई।
सबैतिर सक्रिय हुनुहुन्छ। अहिले भर्खरै अस्ति मात्रै चाहिँ त्यो the terrace व्यवस्थापन समितिमा पनि, हजुर भ्याली होम्सको त्यसमा पनि आउनुभएको छ।
हजुर,
धेरै बधाई छ यहाँलाई।
धन्यवाद। अब यो सोसियल एक्टिभिटिजमा तपाईँले नेतृत्व लिनुपर्छ भनेपछि अब कहिलेकाहीँ त्यो गर्नु पनि पर्छ समाजमा बसिसकेपछि, त्यही कारण।
अब तपाईँलाई यो कार्यक्रममा बोलाइसकेपछि हामीले अन्तर्राष्ट्रिय सहकारी अभियानको कुरा गरेनौँ भनेदेखि त दर्शकहरूलाई अन्याय हुन्छ।
हजुर
अहिले कोभिड-19 को असर संसारभरि छ।
हजुर।
अन्तर्राष्ट्रिय सहकारी महासङ्घले के गरिराखेको छ त्यसमा?
अब यस्तो अन्तर्राष्ट्रिय सहकारी महासङ्घले आफैले गर्ने भन्दा पनि उसको जुन चाहिँ आजको दिनमा एकदम लेटेस्ट डाटा भन्नुपर्दा 111वटा देश त्यसमा आबद्ध छ र 111वटा देशबाट 310वटा सङ्घ संस्था त्यसमा आबद्ध रहेको छ। र अहिले प्रत्येक सहकारीहरूलाई चाहिँ प्रत्येक देशमा चाहिँ विभिन्न विभिन्न कामहरू गरिरहेका छन्। र असरको कुरा गर्नुपर्दाखेरि त अब सबैभन्दा पहिला हाम्रो जुन चाहिँ कोअपरेटिभ कङ्ग्रेस हामीले गर्थ्यौँ, प्रत्येक दुई दुई वर्षमा हुन्थ्यो र त्यो कोअपरेटिभ कङ्ग्रेस चाहिँ अहिले 4 वर्षमा हुने त्यो कोअपरेटिभ कङ्ग्रेस चाहिँ अहिले गत नै हाम्रो 2019 को अक्टोबरमा गर्ने भनेको 2020 को त्यसपछि मार्चमा सकियो, त्यसलाई सार्यो र मार्चबाट पनि अहिले नसकेर फेरि अहिले चाहिँ तपाईँको 2021 को अब नोभेम्बरमा गर्ने भन्ने चाहिँ कुरा भएको छ र यसले पनि अब कति असर गर्यो भन्ने त देखाउँछ। र त्यो अलावा पनि विभिन्न देशमा चाहिँ अब सहकारीले धेरै कामहरू गरिराखेको छ। तपाईँको जस्तो अब इटालियनको कोअपरेटिभहरूले यो डिसइन्फेक्सनको लागि चाहिँ तपाईँको मास्कहरू, सेनिटाइजरहरू वितरण गर्ने कामहरू, अब हात धुनको लागि डिटर्जेन्टहरू वितरण गर्ने त्यस्तो कामहरू गरिरहेका छ। जस्तो बुल्गेरियाको यो सेन्ट्रल कोअपरेटिभ युनियनले चाहिँ तपाईँको कोप केयर भनेर चाहिँ एउटा अनलाइन प्लेटफर्मै तयार गरेको छ र त्यो प्लेटफर्मले चाहिँ जसले मलाई चाहिँ पिपिईको जरुरी भयो, मलाई खानाको जरुरी भयो भने त्यो अनलाइनमा बोलेपछि उहाँहरूले चाहिँ त्यो संस्थाले चाहिँ तुरुन्त त्यहाँ चाहिँ त्यो उपलब्ध गराउने त्यस्तो काम गरिरहेछ। अब इन्डियाकै तपाईँको सेवा भन्ने जुन कोअपरेटिभ छ, सेवा कोअपरेटिभले चाहिँ अब त्यहाँ चाहिँ जो चाहिँ बेरोजगारहरू छन् तिनीहरूलाई चाहिँ नेपाल सरकारलाई चाहिँ उहाँहरूलाई क्यास सहयोग गर्नको लागि चाहिँ अब त्यहाँ ऊ लगाइराखेको छ, सरकारसँग चाहिँ समन्वय गरिराखेको छ। इफ्कोले भन्नुहोस्, इफ्कोले अब धेरै सेनिटाइजरहरू वितरण गर्नेदेखि धेरै कामहरू चाहिँ तपाईँको गरिराखेको छ। अब यो फिलिपिन्समै तपाईँको चाहिँ यो फ्रन्टलाइन हेल्थ वर्करहरूको लागि चाहिँ एउटा एजुकेसनको लागि फन्ड क्रिएटहरू गर्ने काम गरिरहेको छ र यो सबै चाहिँ आइसिएकै सदस्यहरूले गरिरहेको छ। नेपालको कुरा गर्नुपर्दाखेरि हामीले पनि अब जब कोभिड हुने बित्तिकै जुन 2000 यही तपाईँको चैत 11 गतेबाट फर्स्टचोटि लकडाउन गर्ने बित्तिकै मनमोहन शिक्षण अस्पतालमा चाहिँ त्यो सहकारीबाटै सञ्चालित अस्पताल र अलि व्यवस्थित पनि भएर चलाइसकेको भएर त्यहाँ हामीले 25 लाख चाहिँ चैत 20 गते जुन सहकारी दिवस थियो त्यो दिन मन्त्रीज्यूकै, हाम्रो माननीय मन्त्री पद्मा कुमारी अर्यालज्यूकै हातबाट सचिवज्यू र स्टार साहबलाईदेखि सँगै राखेर हामीले त्यहाँ चाहिँ 20 बेडको चाहिँ आइसोलेसन सहकारी कोरोना केन्द्र स्थापना गऱ्यौँ। यस्तै सबै देशहरूले चाहिँ अब गरिराखेको छ र अहिले मन्थली मिटिङ हुन्छ, जुन 3-3 महिनामा मिटिङ हुन्थ्यो आइसिएको, त्यो चाहिँ अहिले हुन नसकेर प्रत्येक यो वर्षभरि नै अनलाइन मिटिङ चाहिँ भइराखेको छ र महिनैपछि कुन कुन देशले के के गर्यो भनेर चाहिँ त्यहाँ चाहिँ जानकारी लिने, अब कसैलाई केही सुझाव चाहियो भने चाहिँ त्यही मिटिङबाट दिने कामहरू भइरहेको छ।
अब आजको विषय हाम्रो नेपालकै समसामयिक सहकारी अभियानको विषय छ।
हजुर हजुर
यो नेपालको सहकारी अभियान तपाईँ त एउटा तल्लो तहबाटै प्रतिनिधित्व गर्दै जिल्ला कृषि सङ्घ ललितपुर, त्यसपछि राष्ट्रिय सहकारी महासङ्घ हुँदै चाहिँ अन्तर्राष्ट्रिय सहकारी महासङ्घसम्म पुग्नु भएको छ।
हजुर।
यो भावनात्मक रूपमा र व्यवहारिक रूपमा यो सहकारी राष्ट्रिय सहकारी महासङ्घले सहकारीहरूको चाहिँ प्रतिनिधित्व गर्न सकेको छ त, कस्तो लाग्छ यहाँलाई?
यो राष्ट्रिय सहकारी महासङ्घले भन्नुभयो, अब पक्कै पनि हो। अब यो एउटा प्रारम्भिक कोअपरेटिभमा बसेर र तपाईँको यो राष्ट्रिय सहकारी महासङ्घमा बसेर जुन निर्वाह गर्नुपर्ने हुन्छ त्यो चाहिँ अलिकति फरक हुँदो रहेछ। र प्रारम्भिक कोअपरेटिभलाई चाहिँ कति कुरा निडै हुन्छ भने अब राष्ट्रिय सहकारी महासङ्घले चाहिँ त्यसलाई चाहिँ समन्वय गर्ने, राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा समन्वय गर्ने काम चाहिँ गर्छ र त्यो चाहिँ चाहँदा चाहँदै पनि कति कुराहरू हुँदैन रहेछ, त्यो फुलफिल गर्न सकिँदैन रहेछ। र वास्तवमा अहिले हामीले पहिलाको दाँजोमा चाहिँ अब धेरै कामहरू चाहिँ भइरहेको छ र केही कमी हुनसक्छ, तर त्यसमा हामीले लबिङ गर्ने काम अब तपाईँको मैले अब कहाँबाट सुरु गरौँ, अब तपाईँको जस्तो हामीले कोभिडकै बेला पनि धेरै कामहरू गऱ्यौँ होइन। अब कोभिडको बेला यो बन्दको बेला पनि हामीले पहिला त मैले अघि पनि भनिसकेँ 20 बेडको चाहिँ आइसोलेसन वार्ड हामीले स्थापना गऱ्यौँ सहकारी कर्मीसँगै पैसा मागेर। त्यसपछि फेरि अब उहाँहरूको जे जे समस्या छ त्यति बेला अब हामीलाई नेपाल सरकारले चाहिँ जुन अफिस सञ्चालनको लागि चाहिँ अब त्यहाँ विभागले चाहिँ पत्राचार गर्नुभयो, खोल्नुपर्ने भन्ने एउटा विवादित आयो, त्यसलाई सुल्झाउन हामीले तुरुन्त एक्सन ल्यायौँ र त्यसलाई पनि केही चाहिँ समझदारीमा ल्यायौँ होला। अब त्यसमा चाहिँ तपाईँको जानको लागि पासको व्यवस्था गर्न सकेन भन्ने गुनासो धेरै आयो, तर हामीले त्यसलाई कडासँग नै रिक्वेस्ट पनि गरेको थियौँ, अनुरोध गरेका थियौँ। तर अब के कुरा भयो भने टोटल भ्यालीमा मात्रै 26वटा संस्थाहरू चाहिँ ओपन गर्नुपर्ने रहेछ। अब 2600 मान्छेहरू चाहिँ त्यो सहकारीको मात्रै आदान प्रदान जाने आउने गर्दाखेरि त त्यो त तपाईँको लकडाउन जस्तै भएन भन्ने कुरा आयो। अब दोस्रोचोटि वित्तीय ब्याङ्क तथा वित्तीयलाई चाहिँ यो बाहिर जानलाई जुन पासको व्यवस्था, जुन आइडेन्टिटी कार्डको व्यवस्था गर्ने भनेर लिएर आयो, त्यसमा हामीले नेपाल सरकारसँग अन्तर मन्त्रालयदेखि गृह मन्त्रालयसँग लबिङ गरेर ब्याङ्क वित्तीय तथा सहकारी भनेर थप्ने काम गऱ्यौँ। जुन अब सहकारीबाट जुन समस्या थियो, दुधको समस्या थियो लकडाउनको बेला, त्यति अनि अर्को मलको समस्या थियो, अब मौरी सहकारीको आफ्नै मौरी चराउने समस्या थियो, त्यसको लागि हामीले कृषि मन्त्रीज्यू मन्त्रालयमा गएर कृषि मन्त्रीज्यूलाई लबिङ गरेर त्यो दुधको समस्याहरू केही समाधान गर्ने काम गऱ्यौँ। जस्तो अब वित्तीय तरलतालाई भोलि सहकारी खोल्ने बित्तिकै तरलताको अभाव हुन्छ भन्ने कुरा समस्या देखिन्छ भनेर हामीले त्यो पूर्व नै त्यहाँ अब राष्ट्रिय सहकारी महासङ्घको पनि उहाँ सञ्चालक हुनुहुन्छ, राष्ट्रिय सहकारी ब्याङ्कको पनि उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ केबी उप्रेती, उहाँलाई चाहिँ हामीले लकडाउनकै पिरियडमा सुरुकै फेजमा हामीले चाहिँ यही 20-21 गतेकै बेलामै हामीले उहाँलाई चाहिँ वित्तीय व्यवस्थापन संयोजक भनेर उहाँलाई तोक्यौँ। तोकिसकेपछि उहाँले र नेप्सकोनले जोइन्ट मिटिङ बस्नुभयो र 1-1 अर्बको तरलता उहाँहरूले मेन्टेन गर्नुभयो, ब्याङ्कले पनि नेप्सकोनले पनि। अर्को नेपालभरि धेरै उत्पादन सहकारीले गरिराखेको छ अहिले कृषि प्रणालीमा, त्यसलाई व्यवस्थापन गर्नको लागि तपाईँको कृषि तथा उपभोक्ता संयोजक भनेर हामीले खेम पाठक जो चाहिँ कृषि केन्द्रीय सङ्घको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक।
तपाईँले यी सबै कुरा भनिराख्दाखेरि राष्ट्रिय सहकारी महासङ्घले प्रारम्भिक संस्थाहरूले चाहिँ आफूले गरेका उपलब्धिहरूको मात्रै स्वामित्व ग्रहण गर्छ, तिनलाई सशक्तिकरण गर्ने काममा चाहिँ महासङ्घ चुकेको छ भन्ने गुनासो सुनिन्छ।
हजुर
यो गुनासो मात्रै हो कि यथार्थमा कतिको यो चाहिँ सत्य हो?
हजुर, यस्तो हो। अब पहिलो कुरा त कस्तो हो भने अहिले हाम्रो देश तपाईँ हामी सबैलाई थाहा छ नयाँ संरचनामा गएको केही वर्ष मात्रै भयो। हाम्रो एउटा सरकार थियो भने अहिले चाहिँ हाम्रो 753 थियो र 761वटा सरकार अहिले चाहिँ स्टिल डेटमा छ। र त्यो चाहिँ अलिकति नयाँमा चाहिँ जुन चाहिँ अब सहकारी डिभिजन सहकारी कार्यालय जुन जिल्ला जिल्लामा थियो त्यसलाई चाहिँ अहिले नेपाल सरकारले तपाईँको अब स्थानीय तहमा प्रदेश तहमा चाहिँ हस्तान्तरण गरिसकेको अवस्था छ। अब त्यहाँ भएका अब धेरै ठाउँमा चाहिँ त्यो सरकार गइसक्यो र त्यो जुन चाहिँ अहिले भनौँ न त्यति बेला 75वटा जिल्लामा 75वटा डिभिजन सहकारी कार्यालय पनि थिएन भने त्यसलाई त 753 र प्लस महानगरपालिकाहरू थप गरेर जाँदाखेरि तपाईँको 763वटामा पुर्याउन त गाह्रो हुन्छ।
त्यो लेभलको अफिसरहरू त त्यहाँ उपलब्ध गराउन गाह्रो हुन्छ। तर हामीले चाहिँ लबिङ गर्नलाई चाहिँ हाम्रो क्षमताबाट चाहिँ कम गरेको छैनौँ भन्ने लाग्छ। अब मैले तपाईँलाई अलिकति यो कुरा भन्नै पर्छ, जब चाहिँ यो 3 तहको सरकार बन्यो त्यसपछि राष्ट्रिय सहकारी महासङ्घले तुरुन्तै त्यहाँ चाहिँ तपाईँको सहकारी ऐनको ड्राफ्ट बनाएर पठायो ताकि सबै ठाउँमा एउटै किसिमको ऐन आयो भने हामीलाई त्यसलाई लागू गर्न सजिलो हुन्छ भनेर। तर त्यो कति लागू गर्यो गरेन। त्यसपछि 3 तहकै सरकारलाई हामीले चाहिँ सहकारीबारे चाहिँ बुझाउनुपर्छ, सँगसँगै जानुपर्छ भनेर सातै प्रदेशमा गोष्ठी गऱ्यौँ। त्यसलाई गत साल पनि हामीले राखेका थियौँ, तर 4वटा प्रदेशमा मात्रै गर्न सक्यौँ, 3टा प्रदेशमा गर्न सकेनौँ। र अहिलेको बजेटमा पनि योचोटिको बजेट समितिको संयोजक म आफै थिएँ र त्यसमा पनि हामीले जुन गत साल गर्न नसकेको 3टा प्रदेशको चाहिँ अहिले चाहिँ सरकारसँग, प्रदेश सरकारसँग छलफल गर्ने कार्यक्रम यो वर्ष पनि हामीले बजेटमा राखेका छौँ। तर उहाँहरूले कति बुझ्नु भएर त्यसलाई कति चाहिँ तपाईँको स्थानीय तहमा सहकारी कर्मीहरूलाई, सहकारी सङ्घ संस्थालाई अथवा प्रदेश तहका सहकारी कर्मी र सहकारी सङ्घ संस्थालाई सपोर्ट गर्न सक्यो त्यो पछाडिको कुरा छ। तर हामीले पनि के गर्नुपर्छ भने सबैलाई राष्ट्रिय सहकारी महासङ्घले त सबै तहमा गएर त काम गर्न त सक्दैन नि त। त्यही भएर नै हामीले छुट्टै जिल्ला सङ्घहरू बनाएका छौँ, प्रदेश सङ्घहरू बनाएका छौँ होइन र। त्यसमा चाहिँ अब सङ्घीयमा जस्तो राष्ट्रिय सहकारी महासङ्घ छ, त्यही भएर त्यही लेभलको अब विषयगत सङ्घहरू छ, उहाँहरूले पनि त्यो सरकारलाई, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई बुझाउने चाहिँ उहाँहरूको पनि दायित्व हो भन्ने चाहिँ मलाई लाग्छ।
म त्यो जिल्ला सङ्घको सन्दर्भमा अहिले फेरि अर्को प्रश्नमा आउँछु। अहिले यहाँले जुन ऐन कार्यान्वयनको कुरा पनि गर्नुभयो, प्रदेशको सङ्घको ऐन, प्रदेशको ऐन, त्यसपछि स्थानीय तहको ऐन छ, तर जुन सङ्घीय ऐन सहकारी ऐन 2074 बनाउने कुरामा यहाँको पनि निकै सक्रियता र योगदान रहेको छ। त्यसमा भएका प्रावधानहरू जुन अहिले असोज मसान्तपछि अनिवार्य रूपमा लागू हुनुपर्ने भन्ने प्रावधानहरू, दोहोरो सदस्यताको अन्त्य, मुख्य कारोबारको विषय र अब अर्को वर्षमा हुनुपर्ने भनेको प्रमुख कार्यकारी सम्बन्धी व्यवस्था, यी कुराहरू अहिलेसम्म हेर्दाखेरि लागू हुन सक्ने अवस्थामा देखिँदैनन्। अब यो चाहिँ ऐन नै असफल हुने त होइन, यसले अब यसलाई कसरी समाधान गर्ने त?
अब यस्तो हुन्छ, अब हामीले चाहिँ 2074 को कार्तिक 1 गते सम्माननीय राष्ट्रपतिज्यूले त्यसमा हस्तान्तरण गर्नुभयो। त्यसपछि 3 वर्ष बनाएको थियौँ, यो असोज मसान्त त्यसको लास्ट हो। तर एउटा कुरा के हो भने ऐन कानुन आइसकेपछि हामीले त्यसलाई फलो गर्नै पर्छ कि त अब कानुनमा जुन लेखेका कुराहरू छन्, सजायका कुराहरू, त्यतातिर चाहिँ अब हामी भागीदार बन्नुपर्ने दिन पनि आउन सक्छ। त्यही भएर अहिले यो तपाईँले जुन दुईवटा कुरा उठाउनु भयो, एउटा विपिन भाइ जुन जस्तो अब यो दोहोरो सदस्यताको कुरा, तपाईँको अब यो मुख्य कारोबारको कुरा, यो कुराहरूमा चाहिँ हामीले दोहोरो सदस्यताको कुरा चाहिँ त्यति बेला छलफल भएर आएकै हो होइन, छलफल भएर आएकै हो। र त्यसलाई चाहिँ हामीले चाहिँ के भनेको छौँ भने तपाईँको अब यो असोज मसान्तमा जुन चाहिँ अस्ति भर्खरै एउटा निजी क्षेत्रको एजेन्डामा, निजी क्षेत्रको इस्युजमा पनि सर्वोच्च अदालतले चाहिँ के भनेको छ भने यो जुन कोभिड, यो पेन्डामिकको टाइमलाई चाहिँ 0 आवर मान्ने भनेर अस्ति एउटा फैसला सुनाइसकेको छ। र त्यही कुरालाई हामीले धेरै चरण अहिले विभागमा पनि कन्टिन्यू हामी रजिस्ट्रार साहबसँग, सचिवज्यू अस्ति भर्खरै 3 दिन अगाडि नै हामी सचिवज्यूलाई समेत र रजिस्ट्रार साहबको कार्यालयमा विभागमा बोलाएर पनि वार्ता गरेका थियौँ, सहसचिवज्यूहरू उपसचिवज्यूहरू राखेर। र त्यसमा हामीले स्पेसल्ली के भनेका छौँ भने यो कुन कोभिडको जुन चाहिँ 6-7 महिना हामी यो भोगिरहेका छौँ, यसलाई चाहिँ तपाईँहरूले 1 वर्ष चाहिँ टाइम थपिदिनुहोस्। अब तपाईँको दोहोरो सदस्यता हटिसकेको छैन भने के उहाँलाई चाहिँ लाखौँ रुपियाँ जरिवाना लगाउने त? यो चाहिँ अन्याय हुन्छ, यसलाई चाहिँ हटाउने, यो चाहिँ तपाईँहरूले 1 वर्ष चाहिँ म्याद थप्नुपर्छ भन्ने कुरा गरेका छौँ। तर उहाँहरूले के भन्छ भने कानुनमा लेखेको सकेको कुरा चाहिँ हामीले चाहिँ लेखेर दिन त मिल्दैन, तर त्यसमा केही समझदारीको वातावरण चाहिँ गर्न सकिन्छ। त्यो त ठगी गरेको त होइन, होइन, प्रोसेसकै कारणले अब यो एउटा महामारी आएको कारणले चाहिँ लेट भएको कुरामा हामीले चाहिँ त्यसमा चाहिँ केही रिथिङ्क गर्छौँ भन्ने कुराहरू चाहिँ आएको छ। र 70 तपाईँको 30को कुरा त अब हामीले त्यति बेला ऐन लिएर आउँदा म आफै पनि थिएँ, त्यहाँ त्यति बेलाको अध्यक्षज्यू हुनुहुन्थ्यो केशव बडाल सर, उहाँ पनि हुनुहुन्थ्यो, त्यो पार्लियामेन्टमै हुनुहुन्थ्यो। र धेरै दुःख गरेको बावजुद पनि त्यसलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ 70% चाहिँ डिपोजिट गर्ने, 30% चाहिँ त्यही क्षेत्रमा काम गर्ने भनेर संशोधन हामीले पासै गरेको। तर त्यो चाहिँ कसरी आयो भने अब हामी आफै पनि दङ्ग छौँ, त्यसको जिम्मेवारी त हामी लिनुपर्छ, संसदमा थियौँ हामी पास गर्दा। र त्यो चाहिँ 30% डिपोजिट गर्ने, 70% लागू गर्ने भन्यो। तपाईँ आफै भन्नुहोस्, तपाईँसँग कुनै व्यवसाय गर्नलाई तपाईँसँग जम्मा 30 रुपियाँ छ भने तपाईँले 70 रुपियाँ त त्यसमा लगानी गर्न सक्नुहुन्छ र सहकारीमा त कुनै ब्याङ्कले लोन पनि दिँदैन भने फेरि व्यवसाय गर्नेहरूसँग त त्यसै पनि त्यहाँ डिपोजिट कम हुन्छ। त्यो कारणले हामीले त्यहाँ चाहिँ त्यो बेला अर्थ समितिमा भएका सांसदज्यूहरूलाई कन्भिन्स गरेर 70%सम्म डिपोजिट गर्ने, तर बचत तथा ऋण जस्तो त्यही विषयमा मात्रै चाहिँ काम गर्न नपाउने, 30% भयो भने उसले चाहिँ कृषि भए कृषि, मौरी भए मौरी, दुध भए दुध गर्ने भनेर भनेका थियौँ। र यो विषयमा चाहिँ हामी अहिले लागू गर्न सक्दैनौँ, किनभने त्यो कुरा एकदम उठाउनु भएको कुरा जायज सत्य हो।
त्यसको लागि त ऐन संशोधन गर्नुपर्ने होला।
ऐन संशोधन हामीले गत वर्षको भाद्रमा नै केन्द्रीय सङ्घहरू अब जिल्ला सङ्घहरूबाट पनि छलफल गरेर महासङ्घमा धेरै चरण छलफल गरेर ऐन संशोधनको लागि हामीले दिइसकेका छौँ सहकारी मन्त्रालयमा। र मन्त्रीज्यूलाई पनि हामीले एक हप्ता 15 दिन 10 दिन अगाडि भेटेका थियौँ हामी त्यहाँ बसेर, र उहाँले चाहिँ अहिलेको नेपाल ऐन संशोधन गर्ने बेलामा चाहिँ म यो जसरी नै लान्छु भनेर कमिटमेन्ट गर्नुभएको छ।
विश्वस्त हुनुहुन्छ।
अब विश्वस्त त हुनु पर्यो। हजुर
अब अर्को सन्दर्भमा जाउँ। यो सन्दर्भ ब्याजदर गत वर्ष 16% तोकिएको थियो।
हजुर।
त्यो कार्यान्वयनको कुरामा पनि अब ग्रामीण क्षेत्रको लागि त त्यसमा कुनै विरोध पनि छैन, त्योभन्दा कम ब्याजदरमै संस्थाहरूले लगानी गरिराखेको अवस्था छ। सहरी क्षेत्रमा ब्याजदर अलिकति उच्च नै भएको कारणले गर्दाखेरि अब 16% नै कार्यान्वयन भएन व्यवहारिक रूपमा, त्यसमा संस्थाहरूले कतै न कतै लुपहोल्सबाट या कुनैबाट चाहिँ बढी ब्याज लिइराखेको भन्ने कुराहरू आइराखेको अवस्थामा अहिले 14.75 ब्याजदर चाहिँ तपाईँ आफै महासङ्घबाट प्रतिनिधित्व गरेर जानुभएको थियो, त्यो समितिले गरेको छ। यो कार्यान्वयन हुन सक्ला त सहरी क्षेत्रमा?
अब यस्तो कार्यान्वयन हुन सक्ला त भन्ने प्रश्नै उठ्दैन, कार्यान्वयन त हुनुपर्छ नीति नियम बनाएपछि, होइन भने अब मैले अघि नै पनि भनिसकेँ, अब त्यसमा चाहिँ भोलि अब अनुगमनकै विभागहरूबाटै उजुरी पर्यो भने फेरि त्यसमा चाहिँ कारबाहीको भागीदार बन्नुपर्छ। तर एउटा कुरा के हो भने हामीले जुन यो नियमावली छ, ऐन छ, त्यसमा ऐनमा चाहिँ हामीले सहकारी ऐन 2074 चाहिँ सन्दर्भ ब्याज दर कसरी तोक्ने भनेर को को त्यसमा हुने भनेर चाहिँ एउटा चाहिँ प्रक्रिया छ। रजिस्ट्रारको संयोजक तत्त्वमा, सहकारी विभागका रजिस्ट्रारको संयोजक तत्त्वमा यो यो मान्छे बसेर चाहिँ यसको चाहिँ समिति गठन हुने भन्ने छ। तर सहकारी नियमावलीमा चाहिँ के छ भने त्यो सहकारी सन्दर्भ ब्याज दर कसरी तोक्ने त, के के आधार र प्रक्रिया लिने भन्ने 6वटा पोइन्ट छ। र त्यो 6वटा पोइन्टमा चाहिँ एउटा कमर्सियल ब्याङ्क कस्ट रेडीको छ, अर्को राष्ट्रिय सहकारी ब्याङ्क छ, तपाईँको अर्को नेप्सकुन नेपाल बचत तथा ऋणको चाहिँ छ। त्यो आधार प्रक्रियाहरूलाई लिँदाखेरि चाहिँ हामीले, किनभने अब गत सालै 16%मा ल्याउँदाखेरि तपाईँको 20% 18%मा लागू गर्दाखेरि भने हामीले राष्ट्रिय सहकारी महासङ्घले 17.5% तोकेर पठाउँदाखेरि त्यो चाहिँ जम्मा 16%सम्म तानेर पनि 16%सम्म आयो। र तपाईँ आफै भन्नुहोस्, अहिले त त्यसै पनि तपाईँको त कमर्सियल ब्याङ्कको पनि अहिले एकदमै ब्याज कम छ, किनभने यो कोभिडको बेलाले गर्दा विश्वमै, यहाँ मात्रै होइन विश्व अर्थतन्त्रमै र यो नेपालमा पनि कमर्सियल ब्याङ्कहरूले दिने, फाइनेन्सहरूले दिने ब्याज पनि पहिलाभन्दा 2-3% तपाईँको जिरो डिजिजमा क्या 1 डिजिजमा चाहिँ त्यो दिइराखेको छ। त्योसँग हामीले त त्यसलाई पनि आधार प्रक्रियामा लिनु पर्यो। हेर्नुहोस्, पहिलाभन्दा कम आउने भयो जम्मा तपाईँको ब्याङ्कहरूको त्यसरी चाहिँ आधार प्रक्रियामा चाहिँ त्यो डाटा लिँदाखेरि 10.44% मात्रै आयो। राष्ट्रिय सहकारी ब्याङ्कको लिँदाखेरि तपाईँको 10.86% मात्रै आयो। नेप्सकुनको लिँदाखेरि 14 पोइन्ट तपाईँको 88 चाहिँ आयो त्यहाँ। र त्यसपछि त्यसमा लास्ट बुँदामा के लेखेको छ भने यदि उपयुक्त भएमा कुनै पनि समितिको मान्छेले चाहिँ उपयुक्त भएमा त्यसलाई पनि आधार बनाउन सक्ने छ भनेर चाहिँ आएको छ। र त्यसलाई लिँदाखेरि हामीले के भन्यौँ भने पहिला एउटा रिसर्च गर्नको लागि उपसमिति बनाएको थियो, त्यसको उपसमिति चाहिँ म थिएँ र हामीले 2-3 चरण मिटिङ बसिसकेपछि चाहिँ यो सन्दर्भ ब्याज दर तोक्न, आधार प्रक्रिया तोक्नको आधारमा डकुमेन्टहरू लिएर आउनको लागि मेरै संयोजक तत्त्वमा 5 सदस्यीय उपसमिति बनाएको थियो। हामीले के गर्यौँ भने यो कोभिडको बेला छ, त्यही भएर हामीले साउनको पहिलो हप्ता, साउनको अन्तिम हप्तामा 32 गतेतिर हामीले रिपोर्ट बुझायौँ। त्यसमा के लेख्यौँ भने एउटा 16%सम्म सबै लागू भएको छ कि भएको छैन, 77 जिल्लाबाट डाटा लिने, केन्द्रीय सङ्घबाट डाटा लिने, त्यसलाई चाहिँ त्यो आधारमा चाहिँ 16% लागू भएको छ भने मात्रै त्यसलाई चाहिँ झार्ने एउटा त्यो पोइन्ट दियौँ। अर्को कुरा हामीले के दियौँ भने तपाईँको अहिले कोभिडको बेला छ, कोरोनाले यस्तो दिनभरि महामारी भइरहेछ, यदि बढ्यो भने यो अहिले निर्णय नगर्ने र यही सिचुएसनमा भयो भने हामीलाई 3 महिना टाइम दिने र भदौ असोज कार्तिकसम्म टाइम दिएर मङ्सिर 1 गते चाहिँ त्योबाट लागू गर्ने भनेर हामीले 3 महिनाको माग माग्यौँ। पहिला कस्तो भयो भने तपाईँको उहाँहरूले बिहिबार पास गरेर आउनुभयो, शुक्रबार पत्रकार सम्मेलन गयो, शनिबार भयो, आइतबारबाट लागू गर्नुपर्ने अवस्था थियो। त्यही कुरालाई हामीले चाहिँ एउटा एक्सपिरियन्सको आधारमा मानेर हामीले केही 3 महिना भयो भने टाइम दिनुपर्छ भन्यो। तर के भयो भने हामीले उपसमितिले प्रतिवेदन बुझाउने बित्तिकै चाहिँ त्यहाँ तुरन्त रजिस्ट्रार साहबले चाहिँ अर्को मिटिङ बोलाउन सक्नु भएन, किनभने फेरि 3 गतेदेखि 24 गतेसम्म त तपाईँको सेमी तपाईँको के भन्छ यो लकडाउन पनि होइन, त्यसलाई चाहिँ कर्फ्यू जस्तै चाहिँ कडा चाहिँ यहाँ भ्यालीमा भयो। त्यसपछि उहाँहरूले मिटिङ राख्नु सक्नु भएन 24 गतेसम्म। त्यसपछि हामीले अलिकति भाद्रको लास्टतिर मात्रै मिटिङ राख्यौँ। राखिसके उहाँहरूले बोलाउनु भयो। बोलाइसकेपछि अब एउटा अनि त्यहाँबाट उहाँहरूले मङ्सिर 1 गतेबाट लागू गरौँ भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने तपाईँको अब यो कार्तिक 1 गते दसैँ हो, मङ्सिर 1 गते तिहार हो, मैले चाहिँ मङ्सिर 1 गते तिहार भयो भने 1 गतेबाट लागू गरिदिउँ भन्दा अब त्यहाँ हामी मात्रै हुँदैनौँ। हेर्नुहोस्, त्यहाँ नेपाल राष्ट्र ब्याङ्कबाट आउनुहुने उपनिर्देशक हुनुहुन्छ, अर्थ मन्त्रालयबाट आउने उपसचिव हुनुहुन्छ, सहकारी मन्त्रालयबाट आउने उपसचिव हुनुहुन्छ।
तपाईँहरू दबाबमा पर्नुभयो।
हजुर, हामी थोरै र दबाब भन्दा पनि एउटा आधार र प्रक्रियाबाट निर्णय गर्ने भनिसकेपछि त्यो सबैलाई मान्दाखेरि जम्मा 13.86% आयो। हेर्नुहोस्, टोटललाई मान्दा 13.86 आयो।
अब यो
त्यसपछि त्यो त 1% जति त त्यो तपाईँको समितिले उपयुक्त लागेको खण्डमा भनेर मात्रै हामीले एउटा सबैजनालाई सहमति गरेर नेपाल राष्ट्र ब्याङ्कदेखि अर्थ मन्त्रालयबाट आउनुभएका, मन्त्रालयबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई कन्भिन्स गरेर नै हामीले 14.75 बनायो। त्यसमा के भयो भने एउटा कुरा चाहिँ जब मौद्रिक नीति आयो, मौद्रिक नीतिले सबैभन्दा म्याक्सिमम् 15 भनेर, त्यो पनि लघुवित्त सबभन्दा 18% थियो। हाम्रै सहकारीको तपाईँको गत वर्ष 16 हुँदा नि लघुवित्तको चाहिँ 18 थियो। उहाँलाई नै 15% चाहिँ एउटा बाउन्ड्री तोकिसकेपछि हामी रजिस्ट्रार साहबले चाहिँ अब के पनि एउटा भनाइ आयो भने तपाईँहरू त त्यही बेला नै कम हुनुहुन्थ्यो, जब मौद्रिक नीतिमा यही आइसकेपछि मेरो पनि त मैले पनि त ओहो सहकारीलाई त म तपाईँको लघुवित्तभन्दा सरह नै गर्यो भनेपछि के यो हुन्छ भन्ने कुरा अलिकति उहाँले चाहिँ लजिकता पनि राख्नुभयो। त्यसपछि हामीले धेरै छलफल गरेपछि ल मलाई चाहिँ 15% तोकेर तपाईँको अधिकार दिएर पठाउनु भएको थियो राष्ट्रिय सहकारी महासङ्घमा। धेरै छलफल गरिसकेपछि र हामीले त्यहाँ जो उपस्थिति साथीहरू थियौँ त्यसपछि हामीले 0.25% चाहिँ त्यहाँ सहमतिको लागि सबैलाई रेस्पेक्ट गर्नको लागि समझदारीको लागि चाहिँ 0.25 चाहिँ सम्झौता गरेर अनि 14.75 मा हामी झऱ्यौँ।
यो सन्दर्भ ब्याजदर आफैमा क्यापको रूपमा जुन लागू भएको छ यो चाहिँ गलत छ भन्ने कुरा सहकारी अभियानमै सुनिराखेको कुरा हो।
हजुर
यो चाहिँ सहकारीको सिद्धान्तभन्दा बाहिरको कुरा हो, क्यापको रूपमा लागु हुनु हुँदैन भन्ने कुरा छ।
हजुर,
यसमा कतिको सहमत हुनुहुन्छ तपाईँ?
होइन, अब यो यसरी अब हेर्दाखेरि जुन यो सहकारीको सन्दर्भ ब्याज दर तोक्ने जुन सिस्टम छ त्यो कतै कतै चाहिँ त्यो चाहिँ क्यापै हो भन्ने पनि लाग्छ जुन चाहिँ तोक्ने सिस्टम छ। तर विश्वमै तपाईँको फाइनेन्सियल सिस्टममा जुन यो ब्याज दर तोक्ने सिस्टम हेर्ने हो भने त्यो चाहिँ बेस रेटमै तोक्छ, मार्केटको बेस रेटमै तोक्छ र अरू देशमा पनि त्यस्तै हो। तर अब यहाँ चाहिँ हामीले चाहिँ के एउटा भयो भने ऐन र नियमावलीमा आइसकेपछि त्यसलाई क्याप भन्ने नै जे पनि के हामी संशोधनमा जानु पर्यो कि चाहिँ हामीले मान्नु पर्यो। तर भन्दाखेरि हेर्दाखेरि चाहिँ यो कतै क्यापै हो कि जस्तो हामीलाई पनि फिल हुन्छ। तर हामी अब चुकिसकेका छौँ भने कि हामी बनाइसकेका छौँ भन्ने जे भने पनि अब त्यो आइसकेपछि त्यसलाई एउटा आधार र प्रक्रिया मान्नुपर्छ। एउटा तोक्नु त बाध्यतै थियो हेर्नुहोस् विपिन भाइ, किनभने यति यहाँ मन लाग्दै रूपमा सहकारी भनेको एउटा गरिबहरूलाई उत्थान गर्न, सहकारी भनेको एउटा निजी क्षेत्र सरकारी क्षेत्रलाई कम्पिटिसन गर्न सहकारी खोल्ने भन्ने, अनि 20% 24%सम्म चाहिँ ब्याज दिएर तपाईँले अघि भन्नुभयो अहिले 16% पनि तपाईँको चाहिँ मार्केटमा चाहिँ लुकेर अझ चाहिँ लुज ऊबाट चाहिँ गइराखेको छ भनेर भन्नुभएको छ नि, जुन चाहिँ बढी बढी त्यसलाई पनि कारबाही हुँदैछ। त्यस्तोलाई पनि अब सेवा शुल्क पनि तोक्नुपर्छ भन्ने चाहिँ कुराहरू आइरहेछ, जसले चाहिँ 4% 5%सम्म सेवा शुल्क लियो भने उहाँहरू त कारबाहीको भागीदार बन्छ। त्यही भएर अब त्यो अब तर जति पनि रिसर्च गरियो, हामीले जति पनि डाटाहरू कलेक्सन गऱ्यौँ, 16% भन्दा चाहिँ बढी छैन भनेर कसैले पनि दिनु भएन। अब त्यो दियो भने कारबाही हुन्छ भनेर पनि होला। एउटा पोइन्टमा चाहिँ ल्याउनै थियो, तर अहिले चाहिँ तुरुन्तको तुरुन्त एक वर्षमै फेरि 1% घटायो, यस 0.75% 1.25% घटायो भन्ने तपाईँहरू सबै सहकारी माझमा आउँछ। अहिले चाहिँ यो मार्केटको जुन चाहिँ कमर्सियल ब्याङ्कहरूको, विश्वको मार्केटको र सहकारीबाट लिएको आधार प्रक्रियामा त्यो तोक्या हो। तर हामी चाहिँ अब पहिलाको जस्तो होइन, हामी 3 महिनाभित्र समीक्षा मिटिङ बस्छौँ। त्यसमा यदि ब्याङ्कहरूको अथवा यहाँ मार्केटले कस्तो चाहिँ मोड लिएको छ त्यसलाई फेरि हामी रिसर्च गर्छौँ, त्यसपछि एनालाइसिस गर्छौँ, त्यसपछि घटाउने बढाउने त्यो चाहिँ हुनसक्छ। हामी वर्ष एकपल्टि गर्ने हुँदैन।
अब अर्को सन्दर्भमा जाउँ। यो राष्ट्रिय सहकारी महासङ्घ आफैले पनि सहकारीहरू उत्पादनमा जानुपर्छ भन्ने कुरा गर्छ। महासङ्घका सदस्य संस्थाहरू, जिल्ला सङ्घहरू, अधिकांश जिल्ला सङ्घले चाहिँ आफ्ना सदस्यहरूलाई, प्रारम्भिक संस्थालाई परियोजनाका खाका र त्यसको लागि चाहिँ उहाँहरूको क्षमता विकास गर्न सकिराखेको अवस्था छैन। जिल्ला सङ्घहरू आफैमै कमजोर भइराखेको अवस्था छ र उत्पादनमा जानको लागि उत्पादनबाट त अन्य प्रशोधन बजारको लिङ्केज जस्ता कुराहरू पनि चाहिँ हुनु पर्यो र पूर्वाधारको विकासमा पनि राज्यले केही न केही व्यवस्था गर्नु पर्यो अथवा कसैले गर्नु पर्यो। त्यो कुराहरू नभइराखेको अवस्थामा उत्पादनमा सहकारी जान सक्ने सम्भावना कतिको देख्नुहुन्छ? महासङ्घले के गर्दैछ यसमा?
अब यस्तो हो, यसमा अब हामीले जुन अघि सहकारी ऐन संशोधनको लागि दिएका छौँ भन्यो, त्यसै यो सहकारीलाई चाहिँ उत्पादन व्यवसायमा प्रोडक्सनमा जानको लागि जुन जुन अहिले हामीले राष्ट्रिय सहकारी महासङ्घमा चाहिँ वकिल साहब पनि राखेका छौँ, हामीले कानुनी सल्लाहकार पनि राखेका छौँ, मन्थली नै हामीले उहाँलाई पनि गरेर र त्यसपछि त्यसमा चाहिँ उहाँले हामीले अध्ययन गऱ्यौँ कुन कुन ऐनले चाहिँ सहकारीलाई उत्पादन र उद्योग धनमा जान चाहिँ समस्या गराएछ भनेर 47वटा ऐनले गराएछ भने मैले धेरै टाइम नभएर सर्टकटमा भन्दैछु। 47वटा ऐनले चाहिँ बाधा छ भने चाहिँ कुन कुन पोइन्टले बाधा छ भनेर त्यो पनि हामीले 20वटै केन्द्रीय सङ्घ, अहिले त 19वटा छ, दुईवटा मर्ज भइसकेको छ र त्यसपछि हामीले उहाँहरूलाई बोलाएर छलफल गरेर त्यो पनि मन्त्रालयमा बुझाइसकेका छौँ। मैले तपाईँलाई यो कुरा भनेर अस्ति मन्त्रीज्यूसँग यो कुरा पनि भएको थियो, उहाँलाई भन्दाखेरि चाहिँ यो चाहिँ अब मैले मात्रै अलिकति गाह्रो हुन्छ, तपाईँले सम्बन्धित मन्त्रालयमा नि फलो गर्नुहोस्, जहाँ जहाँ जुन जुन मन्त्रालयले यो चाहिँ बाधा गरेछ भन्ने कुरा भएको छ त्यसलाई फलो गर्नको लागि हामीले फेरि त्यो प्रोसेस अगाडि बढाएको छौँ। अर्को कुरा जिल्ला सङ्घलाई बलियो बनाउनुपर्छ भन्ने एकदमै हो, हामी त्यसमा गत 1-2 वर्षदेखि लागेका छौँ र अहिले चाहिँ हामीले के गरेका छौँ भने योचोटिको बजेट समितिको संयोजक म आफै छु र हामीले 35वटा यो वर्ष मात्रै 35वटा जिल्ला सहकारी सङ्घहरूको चाहिँ तपाईँको रणनीति योजना बिजनेस प्लान बनाइदिने, त्यसलाई कसरी जान्छ भने हाम्रै पैसाबाट राष्ट्रिय सहकारी महासङ्घले जुन चाहिँ मन्त्रालयबाट आएको सहयोगबाट नै हामीले त्यो 35वटा जिल्ला सहकारीहरूको चाहिँ रणनीति योजना बनाइदिने चाहिँ राखेका छौँ। र अर्को कुरा तपाईँलाई चाहिँ अब विभिन्न दार्ती निकायहरूसँग पनि जस्तो जिआइजेडसँगै बसेर हामीले 6वटा जिल्लामा सुदूरपश्चिमको 6वटा जिल्लामा चाहिँ काम गरिराखेका छौँ, त्यसलाई व्यवसायमा कसरी ढाल्न सकिन्छ भनेर। जस्तो तपाईँको सहकारी मन्त्रालयमै अहिले हामीले नै लबिङ गरेर सिएमडिपी भन्ने प्रोजेक्ट छ, सिएमडिपी प्रोजेक्टले चाहिँ अहिले 6वटा जिल्ला ललितपुर, मकवानपुरदेखि काभ्रेदेखि धादिङदेखि यो 6वटा जिल्लालाई चाहिँ त्यहाँ चाहिँ सिएमडिपी यो तपाईँको युएनडिपीको सिएमडिपी भन्ने जुन चाहिँ प्रोजेक्ट छ, cooperative management development programme भन्ने छ। अब त्यो अन्तर्गत चाहिँ 6वटा जिल्लाबाट एउटा जिल्लाको चाहिँ तपाईँको तिनटाबाट चाहिँ त्यसमा पनि तपाईँको 6वटा भनेपछि धेरैवटा चाहिँ प्रोग्राम चाहिँ अहिले हामीले चाहिँ त्यो मार्फत पनि गर्न लागेका छौँ। सिएमडिपीबाट पनि हामीले गर्दैछौँ त्यसमा होइन। तपाईँको अब एक जिल्लामै 3वटा पालिकामा गर्ने र एउटा पालिकाबाट चाहिँ यो एउटा पालिकाबाट चाहिँ चार चारवटा संस्थाहरू चाहिँ प्रारम्भिक संस्था लिने र त्योबाट उत्पादन भएको चिजहरूलाई चाहिँ सानो सानो कलेक्सन काउन्टर बनाएर त्यहाँ चाहिँ जम्मा गर्ने, त्यसै त्यहाँ गएर किन्ने र अर्को चाहिँ ठुलो पनि तपाईँको सेटेलाइट मार्केट स्तरको चाहिँ भर्खर गरी पनि सकेको छ, एउटा चाबिलमा छ सेटेलाइट मार्केट बनाइसकेको छ। अर्को चाहिँ तपाईँको ललितपुरमै जिल्ला सहकारी सङ्घ जो चाहिँ एउटा त्यहाँ ठुलो एउटा भवन पनि बनिरहेछ जिल्ला सहकारी सङ्घ, जो माधव दुलाल त्यसको अध्यक्ष पनि हुनुहुन्छ र त्यहाँ पनि एउटा चाहिँ सेटेलाइट मार्केट गर्ने र गाउँ गाउँबाट कलेक्सन गरेर ल्याएको कलेक्सन काउन्टरको चिजलाई फेरि त्यहाँ राखेर चाहिँ बेच्ने, यस्ता कुराहरूको पनि सुरुवात चाहिँ भइरहेको छ र यो पनि जिल्ला सङ्घलाई चाहिँ स्ट्रङ बनाउने हो। एउटा कुरा अब यो जुन चाहिँ बाजिएका ऐनहरू संशोधन हुनु पर्यो। अर्को कुरा रणनीति योजना हामीले बनाइदिएका छौँ, त्योबाट पनि केही हुन्छ।
यसमा एउटा यस्तो देखिराखेको छ कि ऐनको कुरा आफैमा ऐन, सहकारी ऐन 2074 आइसकेपछि कतिपय कुराहरूमा ऐनको बाधा रहेन, तर कार्यान्वयनको पक्षमा अफिसरहरूले चाहिँ त्यसलाई रोकिराखेको कुराहरू पनि आएको छ। एउटा पाटो त्यो भयो। अर्को जिल्ला सङ्घको यहाँले जुन कुरा गर्नुभयो, सदस्य केन्द्रित भएर काम गरिराखेका छैनन्, जसले गर्दाखेरि व्यवसाय त होला जिल्ला सङ्घहरूको, तर प्रारम्भिक संस्थासम्म चाहिँ त्यसले इम्पावर गर्न नसकेको अवस्था देखिन्छ नि।
अब सबै कुरा चाहिँ एउटा होइन, अब ट्रेनिङहरू दिनलाई पनि धेरै बजेट हुँदो रहेछ। तर जो चाहिँ हाम्रो पनि कस्तो छ भने त्यो प्रारम्भिक कोअपरेटिभहरू जिल्ला सङ्घमा आबद्ध छ भने त ऊ सदस्य भयो, सदस्यलाई गर्नै पर्यो। तर उत्पादनमा चाहिँ तपाईँको सदस्य मात्रै केन्द्रित भएर पनि सकिँदैन, अरूको पनि अलिकति चाहिँ कलेक्सन गर्नै पर्छ र अरूलाई पनि सामान बेच्ने पनि, जस्तै चाहिँ कुनै अब तपाईँको उपभोक्ता पसललाई अब उहाँहरूले उत्पादन गरेको चिज छ सदस्यलाई मात्रै बेच्छु भनेर त भएन नि त। त्यो कारणले चाहिँ त्यो चाहिँ हामीले गर्नुपर्छ, त्यसमा चाहिँ छुट्टै हुन्छ। र अर्को चाहिँ जुन चाहिँ अब यो कर्मचारीको कुरा गर्नुभयो, कर्मचारी त मैले भने अब सीमित अब 36वटा डिभिजन सहकारी कार्यालयबाट काम गरिराखेकोलाई अहिले चाहिँ 753 761वटा चाहिँ पालिका स्तरीयमा चाहिँ उहाँहरू पठाउनु परेको छ। त्यो व्यवस्था हुन चाहिँ अलिकति टाइम लाग्छ।
ठ्याक्कै म यसैमा जाँदै थिएँ। जस्तो अहिले यो प्रदेश र स्थानीय तहमा सहकारीका फाइलहरू चाहिँ हस्तान्तरण भइसकेको छ होइन।
हजुर,
अब त्यो स्थानीय तहमा धेरैमा त शाखा नै बनेको छैन, जहाँ शाखा बनेको छ त्यहाँ पनि त्यो शाखा प्रमुखलाई नै सहकारीको बारेमा न तालिम छ न उहाँलाई त्यसको ज्ञान छ होइन। अब यो अवस्थामा त दर्ताको कुरा त छोडौँ, अब नियमनको कुराहरू, यी सबै कुरा अनुगमन नियमनका कुराहरू त ओझेलमा पर्ने भयो, यसले त झन् विकृति ल्याउँदैन सहकारी क्षेत्रमा।
अब त्यो सबै कुरा नेगेटिभैबाट सोच्यो भने सबै नेगेटिभै हुन्छ होइन। अब त्यो अब हस्तान्तर गर्नु नै पर्थ्यो, डिभिजन सहकारी कार्यालय राखेर त भएन, तर अलि हतारमा चाहिँ हस्तान्तरण गर्यो कि भन्ने कुरा हो। तपाईँलाई मैले अघि पनि भनिसकेँ, अब 3 तहको सरकार बनिसकेपछि त्यसलाई चुस्त दुरुस्त राख्न त केही बेर त लाग्छ नि त। हामीलाई अब तुरुन्त डेमोक्रेसी आयो, त्यसलाई पनि अलिकति अब हामीले त्यही किसिमको व्यवहार गर्न अलिकति टाइम लाग्यो, फेरि तुरुन्तै हामी सङ्घीय संरचना हजुर भयो, तर त्यसलाई त अब भन्नु न अहिले नामाकरणै भर्खर भर्खर हुँदैछ कुनै प्रदेशमा त, भनेपछि नसिकेको कुरा सिक्नलाई, प्र्याक्टिसै नभएको कुरालाई सिक्नलाई त गाह्रो हुन्छ नि त।
3 वर्ष त भइसक्यो, यो ऐन आएकै 3 वर्ष भयो।
त्यही भएर त्यो किसिमको तपाईँले भन्नुभएको कुरा एउटा चाहिँ के सत्य हो भने त्यो किसिमको कर्मचारीहरूको हामीलाई अभाव छ, डेफिनेटली छ। अब हामीले उहाँहरूलाई कन्भिन्स गरेर हाम्रै जुन लेभलको सहकारीको प्रोग्राम हो त्यसमा पनि उहाँहरूलाई कन्भिन्स गरेर ल्याउने, पढाउने, सिकाउने, उहाँहरूलाई पनि यसो देखाउन लाने सहकारीबाट भएका कामहरू त्यो पनि स्थानीय तह, प्रदेश तह, जिल्ला तहको नेताहरूले पनि गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। उहाँहरूलाई बुझाउनु पर्यो त, अरू त उपाय छैन। उहाँहरूलाई पोजिटिभ पार्नुभयो। सहकारी भनेको सेभिङ क्रेडिट मात्रै गर्ने होइन, बचत लिएर ऋण मात्रै दिने होइन। यस्तो एउटा चाहिँ उत्पादनमा पनि सेवामूलक काममा पनि सहकारी जान्छ भनेर त्यो ब्युरोक्रेट्सहरूलाई, त्यो निजामती कर्मचारीहरूलाई, त्यो हाम्रो जनप्रतिनिधिहरूलाई हामीले बुझाउनु पर्यो। बुझाउन चाहिँ अझ पुगेको छैन, त्यही भएर यसले अलिकति टाइम चाहिँ लिन्छ, तर गर्दै नगरेको होइन, त्यसलाई व्यवस्थित मात्रै हुन नसकेको हो, त्यसमा स्टेपहरू चाहिँ अगाडि बढिराखेको छ।
अब यो सहकारी अभियानको नेतृत्वदायी सङ्घहरूको कुरा गरौँ। अहिले विभिन्न विषयहरूमा राष्ट्रिय सहकारी महासङ्घ र केन्द्रीय सङ्घहरू, राष्ट्रिय सहकारी ब्याङ्कको अलग अलग धारणा चाहिँ आउने गरेको छ। सन्दर्भ ब्याजदरकै विषयमा कुरा गरौँ या सदस्य दोहोरो सदस्यताको कुरा गरौँ अथवा जुनसुकै समसामयिक विषयमा पनि अलग अलग धारणा अलग अलग ठाउँबाट आउँछ र त्यो किसिमले लबिङ पनि हुन्छ सरकारी निकायसम्म भन्ने सुनिन्छ। यस्तो अन्तर्विरोध किन? यो सबै कुरालाई त महासङ्घले समन्वय गर्नुपर्ने र एउटै आवाज चाहिँ सहकारी अभियानको आउनुपर्ने होइन र?
एकदमै राम्रो कुरा उठाउनु भयो। अब सन्दर्भ ब्याजदरको जुन कुरा गर्दाखेरि जुन चाहिँ तपाईँले दोहोरो सदस्यताको पनि कुरा गर्नुभयो, दोहोरो सदस्यताको त अब सर्वोच्च अदालतमा रिट पनि परेको छ, तपाईँ हामी सबैलाई थाहा छ, त्यो फैसलाको विषय पनि छ। त्यसपछि केही त्यसले चाहिँ एउटा इन्डिङ प्रोसेसमा आउला, केही न केही गर्ला, अब त्यसलाई खारेज गर भन्छ कि लागू गर भन्छ, त्यसको हामीले अब पर्खनु नै पर्छ र नीति नियमको कुरा मान्नै पर्छ। अर्को जुन चाहिँ विभिन्न भोइस जान्छ भन्ने कुरा चाहिँ जुन गर्नुभएको छ केन्द्रीय सङ्घहरूबाट, त्यसमा विगतका केही वर्षहरूमा हामीले पनि त्यो तिता अनुभवहरू गरेका हौँ र अहिले राष्ट्रिय सहकारी महासङ्घले चाहिँ यसको टोटल्ली नेतृत्व निभाउनुपर्छ भनेर हामीले त्यो कन्भिन्स गर्ने कामहरू चाहिँ प्रोसेसहरू अगाडि बढाइरहेका छौँ। तपाईँले यो ज्वलन्त उदाहरण के देख्न सक्नुहुन्छ भने भर्खरै तपाईँको यो ब्याजदर सन्दर्भ ब्याजदरको सम्बन्धमा जुन म त्यसको चाहिँ सहकारीको तर्फबाट म संयोजक भएर गएको थिएँ, त्यसमा चाहिँ अब त्यसपछि केन्द्रीय सङ्घबाट दुईजना जाने भन्ने छ र अर्को राष्ट्रिय सहकारी ब्याङ्कबाट जाने भन्ने छ। प्रतिनिधि नै तपाईँको त्यो उसमा नै तोकिदिएको छ, सहकारी ऐनमै को को जाने भन्ने कुरा तोकेको छ। र त्यसमा जाँदाखेरि अब मैले पनि त्यहाँ प्रस्ताव राखेँ र अरू साथीहरूको पनि के भयो भने हाम्रो एउटै भोइस होस् भन्ने कुरा चाहिँ अहिले महासङ्घको आयो। र त्यो आइसकेपछि हामी चारैजना राष्ट्रिय सहकारी ब्याङ्कदेखि केन्द्रीय सङ्घबाट जानुहुने जुन चाहिँ अब बचत तथा ऋणबाट हाम्रो परितोष पौडेल जो अध्यक्ष हुनुहुन्छ, कि अब कृषि सङ्घबाट जानुभएको थियो यसचोटि, गत साल बहुद्देश्यबाट जानुभएको थियो खेमबाट। अब अहिले चाहिँ उहाँहरूलाई राखेपछि हामीले यहाँ जति बाँध्ने बाँध्ने, जति छलफल गर्ने गर्ने, तर त्यहाँ गएपछि हाम्रो भोइस एउटै हुनुपर्छ भनेर हामीले एउटै बोल्यौँ। जस्तो अस्ति तरलताको कुरा आएको थियो, तरलता चाहिँ जुन तरलता सहकारीको तरलताको पैसा जुन चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कमा र केन्द्रीय सङ्घहरूमा मात्रै राख्ने भनेर आयो। त्यसपछि कतिवटा जिल्ला बचत तथा ऋणहरूले त त्यो त ठुलो अरबौँको कारोबार गरिराखेको छ।
तपाईँ आफै एउटा महिला अभियान सहकारीमा महिलाको सशक्तिकरणको लागि चाहिँ धेरै सङ्घर्ष गर्नुभएको र त्यो उपलब्धि पनि हासिल गर्नुभएको व्यक्तिमा पर्नुहुन्छ।
हजुर हजुर।
अहिले एउटा सामाजिक न्यायको विषय चाहिँ असाध्यै चाहिँ गहन र संवेदनशील विषय आएको छ। जस्तो हामी जातीय विभेदको कुराहरू, जातीय विभेदमा आधारित हिंसाहरू हामीले देखिराखेको छौँ। यसमा सहकारीले के गर्न सक्छ, गर्नुपर्ने हो कि होइन, तपाईँले यसमा कतिको विचार पुर्याउनु भएको छ, यो पनि अलिकति बताइदिनुहोस् न।
अब एकदमै राम्रो कुरा उठाउनु भयो र सहकारीहरूले यो काम गरि पनि रहेछ। स्पेसल्ली काठमाडौँमा भन्दा पनि जिल्ला जिल्लामा भएका सहकारी संस्थाहरूले, प्राइमरी कोअपरेटिभहरूले चाहिँ जुन एउटा घरको झगडाहरूदेखि लिएर त्यो कामहरू चाहिँ मिलाउने कामहरू गरिरहेका छ। कसैको हस्बेन्डले अन्याय गरे पनि, कसैले अब पैसा लिएर तिरेन भने पनि उहाँलाई सम्झाउने त्यस्ता कामहरू धेरै गरिराखेको छ र यो राम्रो कुरा उठाउनु भयो। अब राष्ट्रिय सहकारी महासङ्घले चाहिँ यो कुरामा अब साँच्चै नै आवाज दिएर बोल्न नसके पनि अब हामीले अब बाढी पहिरोदेखि तपाईँको भूकम्पको बेलादेखि तपाईँले देख्नु भएको छ, कोभिडकै बेला देख्नु भएको छ। अहिले अब सहकारी क्षेत्रबाट मात्रै दसौँ करोड रुपियाँ तिनवटा सरकारलाई गरेर गएको छ। त्यो अब नेपाल सरकारकै खातामा हामीले 27 लाख बुझायौँ। बाढी पहिरो आउँदाखेरि तराईमा त्यतिकै 35 लाखको सहयोग गऱ्यौँ 2 वर्ष अगाडि। धेरै काम हामीले गरेका छौँ, भूकम्पको बेला त्यतिकै गरेका छौँ। एभ्री कामहरूमा देशमा आएको समस्याहरूमा हामीले चाहिँ सहकारीले सहयोग गर्ने, आर्थिक सहयोग गर्नेदेखि मनोबल सहयोग गर्नेदेखि फिजिकल उपस्थिति भएर सहयोग गर्नेदेखि तिनै तहमा त्यो हामीले गरिरहेका छौँ। तर यो कुराको आवाजमा चाहिँ राष्ट्रिय सहकारी महासङ्घले र म आफैले त्यसलाई आवाजहरू निकाल्न नसके पनि जहाँबाट फलो भएको छ, जहाँबाट हामीलाई डेलिगेसन आउनु भएको छ, यो बारेमा तिमीले बोल्दौ भनेको छ, त्यहाँ हामीले बोल्न छोडेको छैनौँ। तर यो खुला रूपमा एउटा एजेन्डाको रूपमा चाहिँ आउन सकेको छैन। तर म दावाका साथ भन्न सक्छु, प्रारम्भिक कोअपरेटिभहरूले चाहिँ आफ्नो सोसाइटीमा सोसाइटी एउटा चाहिँ कम्युनिटी सहकारीहरूले चाहिँ यो काममा ठुलो आवाज उठाइराखेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
अन्त म पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष एवं अन्तर्राष्ट्रिय सहकारी महासङ्घका global board member Omdevi Malla. तपाईँलाई आजको सहकारी नेपाल विशेष कार्यक्रम कस्तो लाग्यो हामीलाई सुझाव दिनुहोला। हाम्रो च्यानल लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी पुनः अर्को कार्यक्रममा अर्का अतिथिलाई लिएर आउनेछौँ। आजको लागि बिदा चाहन्छौँ। धन्यवाद।